नमस्कार, आजको विज्ञानको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरी विज्ञान सङ्ग्रहालय विकास समिति र नेपाल टेलिभिजनको संयुक्त कार्यक्रम हो आजको विज्ञान, जुन 15-15 दिनको अन्तरालमा मङ्गलबार राति 9:30 बजे नेपाल टेलिभिजनबाट प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी विज्ञान क्षेत्रमा विश्व जगतमा भएका नयाँ र रोचक गतिविधिहरू प्रस्तुत गर्ने गर्दछौँ। यस कार्यक्रममा पनि यो क्रम जारी छ। कार्यक्रम सुरु गरौँ। कार्यक्रमको पहिलो स्तम्भ विज्ञान गतिविधिबाट। लामो समयसम्म कोरोना संक्रमित मानिसहरूको बहुअङ्गमा असामान्यता देखा परेको छ। यस विषयमा तयार पारिएको यो रिपोर्ट।
आणुवंशीय संरचना आरएनए भएका भाइरस अर्थात् विषाणुको एउटा समूहलाई वैज्ञानिकहरूले कोरोना भाइरस नामाकरण गरेका थिए। भाइरसको बाहिरी रूप किरीट जस्तै भएकाले अङ्ग्रेजीमा उक्त नाम दिइएको थियो। त्यसलाई नेपालीमा किरीटकार विषाणु वा किरीट विषाणु पनि भन्न सकिन्छ, तर कोरोना भाइरस नै प्रचलित र सजिलै बुझ्ने नाम हो। सन् 2019 को डिसेम्बरमा चीनबाट मानिसमा संक्रमण हुन थालेको भाइरस सो समूहमा राख्न मिल्ने नयाँ भाइरस भएको पत्ता लाग्यो। चीनको वुहान नजिकै पशुपक्षी व्यापार हुने एउटा बजारमा पहिलो पटक यसको संक्रमण देखिएको उक्त भाइरस केही महिनामै विश्वभर फैलियो। उक्त भाइरसको वैज्ञानिक नाम सार्स-कोभ-2 हो। यसको संक्रमणबाट हुने रोगलाई कोभिड-19 भनिन्छ। कोभिडबाट हुने दीर्घकालीन हानिहरूलाई निरीक्षण गरिरहेको सिमोर नामक अध्ययन the ल्यान्सेट रेस्पिरेटरी मेडिसिन जर्नलमा प्रकाशित भएको छ। अक्सफोर्ड विश्वविद्यालयको रेडक्लिफ डिपार्टमेन्ट अफ मेडिसिनले नेतृत्व गरेको उक्त अध्ययनमा संक्रमणपछिको शारीरिक अङ्गहरूमा त्यसले पार्ने प्रभावलाई लक्षित गर्दै बिरामीहरूको अध्ययन भएको थियो। कोरोना संक्रमण भएर अस्पताल भर्ना भएका 259 जना र कोरोना संक्रमणबाट बच्न सफल समूह 52 जनाको नमुनामा आधारित तथ्याङ्कको अध्ययनबाट बिरामीहरूलाई अस्पतालबाट डिस्चार्ज भएको 5 महिनापछि एमआरआई स्क्यान गर्दा उनीहरूको अङ्गमा असामान्यता देखिएको थियो। लामो समयसम्म कोरोना संक्रमित भएका व्यक्तिहरूमा सामान्य स्वस्थ मानिसहरूको तुलनामा फोक्सोमा समस्या आउने सम्भावना 14 गुणा बढी देखिएको छ भने मस्तिष्क र मृगौलामा समस्या आउने सम्भावना 3 गुणा र 2 गुणा हुने कुरा एमआरआई स्क्यान गर्दा पत्ता लागेको हो। यस्तो असामान्यता देखिनुको मुख्य कारण मानिसहरूमा कोरोना भाइरसले पारेको असर, उनीहरूको उमेर र अन्य रोगको उपस्थिति रहेको कुरा विज्ञहरूले भनेका छन्। पहिलो पटक कोरोना देखा पर्दा बिरामीहरूमा उच्च खोकी, श्वास फेर्न गाह्रो हुने र निमोनिया जस्तै लक्षण देखिएकाले डाक्टरहरूले यसलाई श्वास प्रश्वासको रोग भनेका थिए। तर यसले फोक्सोलाई मात्र असर नपुर्याएर मानिसहरूको मुटु, मस्तिष्क, मृगौला र रक्तनली जस्ता अन्य अङ्गहरूलाई पनि असर पुर्याएको कुरा रिपोर्टमा समावेश गरिएको छ। केही बिरामीहरूमा भाइरस विरुद्ध आफ्नो रक्षा गर्ने प्रतिरक्षा प्रणाली तीव्र भएको भेटियो, जसलाई काइटोकिन स्ट्रोम भनियो। यस अवस्थामा प्रत्यक्ष रूपमा भाइरसको प्रभावमा नपरेका अङ्गहरूमा अनावश्यक क्षति पुगेको पाइएको छ। प्रतिरक्षा प्रणाली तीव्र भएकाले घाउहरू छिटो छिटो भरिँदा अन्य भाइरसहरूको सक्रियता बढेको कुरा रिपोर्टमा देखिएको छ भने यो लक्षण 10 जना संक्रमित मध्ये 1 जनालाई देखिने अनुमान गरिएको छ। एमआरआई स्क्यानले सधैँ व्यक्तिगत अङ्गहरूमा अनुभव भएका लक्षणहरूको पूर्ण व्याख्या भने गर्दैन। उदाहरणका लागि एमआरआई स्क्यानले अङ्ग सामान्य देखाएको भए तापनि बिरामीहरूमा अझै सम्बन्धित लक्षणहरू देखिन सक्दछन्। तैपनि यो अध्ययन बहु अङ्गको स्वास्थ्यमा कोभिडको दीर्घकालीन प्रभावलाई अझ राम्रोसँग बुझ्नका लागि महत्त्वपूर्ण प्रयास हो। यसले रोगको दीर्घकालीन परिणामहरूको सभ्यता र विशेष गरी गम्भीर संक्रमणको जोखिममा रहेको मानिसहरूलाई खोपको महत्त्वबारे सतर्क गराउँदछ। यस अध्ययनको नतिजाको आधारमा गम्भीर कोभिड संक्रमणबाट निको भएका बिरामीहरूमा फोक्सो, मस्तिष्क, मृगौला र रक्तनलीको स्वास्थ्यमा ध्यान केन्द्रित गर्दै विश्वभरका चिकित्सकहरू र स्वास्थ्य सेवाले अब फलोअप हेरचाह र यसको थप खोज तथा अनुसन्धानलाई परिष्कृत गर्न सकिन्छ।
पेन स्टेट फ्याकल्टीका अनुसन्धानकर्ताहरूले उच्च दक्षता र क्षमता भएको सोलर सेलको निर्माण गरेका छन्। हेरौँ यो रिपोर्ट।
सौर्य ऊर्जालाई विद्युतीय ऊर्जामा परिणत गर्न सकिने कुरा 1839मा फ्रान्सका भौतिक शास्त्री एलेक्जेन्डर इमोन्डले खोज गरेका हुन् भने 1940मा रुसेल सुमेकर ओलले पहिलो पटक सोलर सेल प्रविधिको विकास गरेका थिए। सौर्य ऊर्जा नवीकरणीय ऊर्जा भएकाले यसको लोकप्रियता अनुसन्धानकर्ताको बीच निकै राम्रो छ। वैज्ञानिकहरूले सौर्य ऊर्जालाई विद्युतीय ऊर्जामा रूपान्तरण गर्न सक्ने नयाँ प्रविधिको सोलर सेलहरू विकास गरेका छन्। उक्त सोलर सेल परम्परागत सिलिकन सोलर सेलहरूको तुलनामा थप प्रभावकारी र पर्यावरण मैत्री विकल्पको रूपमा प्रस्तुत भएको छ। अन्तर्राष्ट्रिय वैज्ञानिकहरूको टोलीद्वारा विकास गरिएको यो नयाँ प्रविधिले पेरोभेस्काइट्स सौर्य सेलहरूको विकासलाई सरल बनाउने अनुमान गरिएको छ। पेन स्टेट फ्याकल्टीका अनुसन्धानकर्ता नेल्सन डेजाडे र उनका सहकर्मीले पेरोभेस्काइट सोलर सेलहरूलाई लामो समयसम्म प्रभावकारी बनाउने प्रविधिको सृजना गरेका छन्, जसले सूर्यको किरणहरूलाई बिजुलीमा 21.59% दक्षताका साथ रूपान्तरण गर्छ। पेरोभेस्काइट्सले परम्परागत सिलिकन सामग्रीभन्दा कम ऊर्जा प्रयोग गरेर कोठाको तापक्रममा कोषहरू उत्पादन गर्न सक्छ। वैज्ञानिकहरूका अनुसार यी उपकरण बनाउने प्रयोग भएका प्रमुख कारक तत्त्वहरू हाइब्रिड अर्ग्यानिक अकार्बनिक धातुहरूका हेलाइडहरू र जैविक अवयवहरू हुन्, जो आर्द्रता, अक्सिजन र तापको उपस्थितिमा संवेदनशील हुन्छन्। त्यसैले यिनीहरूको सामान्य अवस्थाहरूमा प्रस्तुति राम्रो नहुन सक्छ। वैज्ञानिकहरूले सेसियम लिड आयोडाइडका दुई फोटोएक्टिभ पोलिमर्फहरूको प्रयोग गरेर फेज हेटेरोजङ्सन बनाएका थिए। यसले उपकरणहरूमा हुने दुई चरणहरूको बीच अन्तर्क्रियालाई रोक्दछ। दुई चरणहरू बीच हुने कोहेरेन्स इन्टरफेरेन्सले इलेक्ट्रोनहरूलाई उपकरणमा सजिलैसँग प्रवाह हुन मद्दत पुर्याउँछ। सामान्य वातावरणमा सौर्य मोडुलको मापन गर्दा यस उपकरणले 7 वर्ग इन्चको सौर्य सेल क्षेत्रको लागि 18.43% दक्षता सहित ऊर्जा रूपान्तरण गर्न सफल भयो। दक्षिण कोरियाका चोनम विश्वविद्यालयका डेजाडेका सहकर्मीहरूले डुअल डिपोजिसन विधिको प्रयोग गरे, जसको पहिलो चरणमा तातो हावाको प्रयोग भयो भने अर्को चरणमा ट्रिपल सोर्स थर्मल इभोपोरेसन प्रयोग गरियो। डिपोजिसन प्रक्रियाको क्रममा थोरै मात्रामा आणविक र जैविक वस्तुको उपस्थितिमा उपकरणको विद्युतीय गुण, दक्षता र प्रभावकारितामा सुधार भएको भेटियो। अन्वेषकहरूका अनुसार डुअल डिपोजिसन प्रविधिले इनअर्गानिक पेरोभस्काइट र हेलाइड पेरोभस्काइटमा आधारित सौर्य कोशिकाहरूको विकासका लागि मार्ग प्रदर्शन गर्न सक्दछ। यस प्रविधिलाई विस्तार गरेमा भविष्यमा कुशल र अझ प्रभावकारी पेरोभस्काइट र सौर्य सेलहरूको विकास हुनेछ।
अनुसन्धानकर्ताहरूले क्यान्सर कोशिकालाई लक्षित गरेर नष्ट गर्ने पद्धतिको खोज गरेका छन्। यस विषयमा तयार पारिएको यो रिपोर्ट।
भयानक रोगको रूपमा स्थापित क्यान्सर 36 प्रकारको रहेको कुरा 2020 को विश्वव्यापी क्यान्सर तथ्याङ्कबाट थाहा हुन्छ। कतिपय क्यान्सरको उपचार पूर्ण रूपमा गर्न कठिन रहनुका साथै खर्चिलो र असहज भएकाले यसलाई सर्वसुलभ बनाउन विभिन्न देशका वैज्ञानिकहरूले खोज तथा अनुसन्धान गर्दै आइरहेका छन्। युसी डेभिस कम्प्रिहेन्सिभ क्यान्सर सेन्टरका अनुसन्धानकर्ताहरूको समूहले तयार पारेको सेल डेथ एन्ड डिफ्रेन्सिएसन जर्नलमा प्रकाशित भएको खोजमा CD95 रिसेप्टरमा एउटा महत्त्वपूर्ण एन्टिपोड प्रोटिन पहिचान गरेका छन्, जसले लक्षित कोशिकाहरूलाई मार्न सक्ने क्षमता राख्दछ। फ्यासको रूपमा पनि चिनिने CD95 रिसेप्टरलाई डेथ रिसेप्टर पनि भनिन्छ। यी प्रोटिन संरचनाहरू कोशिकाहरूको झिल्लीहरूभित्र पाइन्छन्, जो सक्रिय हुँदा एक सङ्केत प्रसारण हुन्छ, जसले गर्दा कोशिकाहरूको स्वविनाशको कारण सृजना हुन्छ। मोडुलेटिङ फासले कार टी सेल अर्थात् सिरेमिक एन्टिजेन रिसेप्टर टी सेल थेरापीका फाइदाहरूले डिम्बग्रन्थि क्यान्सर जस्ता ठोस ट्युमरहरूको उपचारमा सहयोग गर्न सक्नेछ। अनुसन्धानकर्ताहरूद्वारा यस रिसेप्टरलाई लक्षित गरी गरिएको अघिल्ला प्रयासहरू असफल भएका थिए, तर अहिले उनीहरूले यस्तो एपिटोप पहिचान गरेका छन् जसले ट्युमरहरूमा उपस्थित फासलाई लक्षित गर्छ र त्यो उपचार गर्ने नवीन मार्ग बन्न सक्दछ। क्यान्सरको उपचार सामान्यतया शल्यक्रिया, किमोथेरापी र रेडियोथेरापीबाट गरिन्छ। यी उपचार विधिहरूले सुरुमा काम गर्न सक्दछन्, तर केही अवस्थामा क्यान्सरहरू पुनः दोहोरिन्छन्। कार टीसेलमा आधारित प्रतिरक्षा उपचारहरू र एन्टिबडीलाई सक्रिय पार्ने प्रतिरक्षा चेकपोइन्ट रिसेप्टरका अणुहरूले यो चक्र तोड्न सक्ने देखाएको छ, तर तिनीहरूले अत्यन्त थोरै सङ्ख्यामा विशेष गरी ठोस ट्युमरहरू जस्तै डिम्बग्रन्थि, ट्रिपल नेगेटिभ स्तन क्यान्सर, फोक्सो र प्यानक्रियाजका बिरामीहरूलाई मात्र मद्दत गर्दछ। यी सेलहरू प्रतिरक्षा कोशिकाहरूको एक प्रकार हो। कार टी सेल थेरापीमा रोगी टी सेलहरूलाई ट्युमरमा आक्रमण गर्नका लागि एक विशिष्ट ट्युमर लक्षित एन्टिबडीका साथ ग्राफ्टिङ गरिन्छ। उक्त कोशिकाहरूले लुकेमिया र अन्य रक्त क्यान्सरहरूको उपचारमा प्रभावकारिता देखाएको भए तापनि ठोस ट्युमरहरू भने हटाउन सफल भएको छैनन्। डेथ रिसेप्टरहरूले आफ्नो नाम जस्तै काम गरेर लक्षित ट्युमर कोशिकाहरूलाई आक्रमण गरेर नष्ट गर्ने काम गर्दछन्। तिनीहरूले एक सम्भावित समाधान प्रस्ताव गर्दछन् जसले एकैसाथ ट्युमर कोशिकाहरूलाई नष्ट गर्ने र थप प्रभावकारी इम्युन थेरापीहरू र कार टी सेल थेरापीहरूको लागि मार्ग प्रदर्शन गर्न सक्दछ। डेथ रिसेप्टर गतिविधिलाई प्रोत्साहन गर्ने औषधिहरू विकास गर्दै जाने हो भने यो पद्धति ट्युमरहरूलाई प्रभावकारी रूपमा नष्ट गर्ने उपचार पद्धति बन्न जाने देखिन्छ। यद्यपि औषधि कम्पनीहरूले डेथ रिसेप्टर 5लाई लक्षित गरेर केही सफलता पाएको भए तापनि कुनै पनि फास्ट एगोनिस्टहरूले यसलाई मानव शरीरमा परीक्षण भने गरि नसकेको अवस्था छ। यो उपचार पद्धतिको सफल प्रयोग गर्न सके क्यान्सर रोगमाथि मानव जगतले सहजै नियन्त्रण पाउन सक्ने देखिन्छ।
माइक्रोवेभमा खाना पकाउँदा वा तताउँदा खानाको पोषण नष्ट हुने र त्यसबाट निस्किएको रेडिएसनले मानिसहरूमा क्यान्सर हुने सम्भावना बढ्ने कुरा जनमानसमा व्याप्त छ। सुनौ विशेषज्ञबाट, यो भ्रम हो कि वास्तविकता?
माइक्रोवेभ ओभनमा खाना पकाउँदाखेरि न्युट्रिएन्ट लस हुन्छ भन्ने जहाँसम्म कुरा छ, त्यसलाई चाहिँ म के भन्न चाहन्छु भने न्युट्रिएन्ट लस हुने भनेको मेन प्रिन्सिपल भनेको हिटसँग लामो टाइमसम्म एक्सपोजर हुनु हो। लङ टर्मसम्म हिटमा एक्सपोजर भयो भने खानेकुराको न्युट्रिएन्ट्सहरू डिग्रेड भएर न्युट्रिएन्ट लस हुने गर्छ। तर अरू हिटिङभन्दा कम्पेरिटिभली माइक्रोवेभ हिटिङमा चाहिँ लेस टाइममा खाना हिट हुने भएकोले गर्दाखेरि न्युट्रिएन्ट लस अझै कम्पेरिटिभली कम चाहिँ हुनसक्छ। तर यसमा पनि फेरि अब हिटसँग अनस्टेबल हुने न्युट्रिएन्ट्स जस्तै भिटामिन सी भयो, त्यस्तो खालको न्युट्रिएन्ट्स चाहिँ अरू तरिकाबाट पनि लस नै हुन्छ हिट गर्दाखेरि र त्यसरी नै माइक्रोवेभबाट पनि लस हुने गर्दछ। र अब क्यान्सरको कुरा भन्नुपर्दाखेरि चाहिँ माइक्रोवेभ ओभनले काम गर्ने प्रिन्सिपल भनेको इलेक्ट्रोम्याग्नेटिक रेडिएसन्सको थ्रुबाट खानेकुरामा भएको मोइस्चरलाई भाइब्रेट गरेर फ्रिक्सनल हिट प्रड्युस गरेर हिट हुने हो। र इलेक्ट्रोम्याग्नेटिक रेडिएसन्समा पनि दुई तरिकाको हुने गर्दछ, एउटा आयोनाइजिङ रेडिएसन्स र अर्को हुन्छ non ionizing radiations. Cancerous compound produce गर्ने रेडिएसन्स भनेको चाहिँ आयोनाइजिङ रेडिएसन्स हो र माइक्रोवेभमा चाहिँ नन आयोनाइजिङ रेडिएसन्सको प्रिन्सिपलबाट खानेकुरा हिट हुने हुँदाखेरि डिरेक्ट एक्सपोजरमा त आइँदैन, डिरेक्ट एक्सपोजर अफ रेडिएसन्समा त ओभनमा मान्छे आइँदैन र खानेकुरा पनि आउँदैन। त्यही भएर यो रेडिएसन्सबाट क्यान्सर हुन्छ भन्ने सम्भावना चाहिँ हुँदैन र यो मिथ नै हुन रहेको छ।
अब पालो भएको छ विज्ञान प्रश्न उत्तरको, जहाँ हजुरहरूले पठाउनु भएको प्रश्नको उत्तर सम्बन्धित विशेषज्ञले दिनुहुन्छ।
I am Asmika Nirola from Sri Bhanu Secondary School and my question is, what are diamagnetic substances and where and when it is used?
डायम्याग्नेटिजम भनेको के हो र यसका एप्लिकेसनहरू के के हुन सक्छ त? अब यसको एन्सर भन्नु अगाडि हामीले यो बुझ्नु पर्यो कि पृथ्वीमा, नेचरमा, प्रकृतिमा पाइने प्रत्येक मेटेरियलको तिनवटा म्याग्नेटिक प्रोपर्टी हिसाबले हेऱ्यो तिनवटा क्याटेगोरीमा पर्छ। एउटा डायम्याग्नेटिजममा पर्न सक्छ कि पारा हुन सक्छ कि फेरि यो तिनवटा मध्ये एउटा उसले प्रोपर्टी सो गर्नै पर्छ। अब यसलाई म लेमेन ल्याङ्ग्वेज, साधारण भाषामा जति बुझाउन कोसिस गरेँ भने मानौँ न एकजना कोही स्टुडेन्टको क्लासमेट्सहरूको म तिनवटा क्लासमेट्सको इक्जाम्पल दिन्छु। उसले सुरुमा क्लासमा प्रेजेन्ट थियो, उसका सबै साथीहरूले उसलाई हेरिरहेको थियो। एउटा साथीले उसले क्वेसन सोध्यो, ए माने परबाट इसारा गर्यो मलाई आऊ मलाई हेल्प गर। त्यो साथीले उसलाई रिस्पोन्स नगरिकन मुख घुमाएर कानले नहेरेर नदेखेको जस्तो गरेर हेऱ्यो र उसले उसको कुनै जवाब दिएन। अर्को साथीलाई उसले क्वेसन, ए मलाई हेल्प गर, उसले के भन्यो, ठिक छ तिम्रो क्वेसन म तिमीलाई पछि कन्ट्याक्ट गर्छु, म अहिले बिजी छु। तेस्रो साथीलाई सोध्यो, तेस्रो साथी के भयो भने सेम क्वेसन सोध्यो, मलाई मद्दत गर।
साथी नजिक आयो र उसलाई के के सोध्यो, के चाहियो, मसँग जानुपर्छ, पैसा चाहियो, के चाहियो, सबै पर। अब म डाई पारा र फेरोलाई यही हिसाबले बुझाउँछु। यदि एउटा यो हाम्रो यो फिल्ड अप्लाई गरौँ, यो हामी फिल्ड म्याग्नेटिक फिल्ड प्रोभाइड गर्नलाई नर्थ र साउथको बिचमा यो के छ, यहाँ यो म्याग्नेटिक लाइन्स अफ फोर्स छ, यसरी है, यसरी छ। यो मेटेरियलभित्र यदि मैले अहिले के छ, प्यारल छ लाइन्स अफ फोर्स, यो मेटेरियलभित्र मैले के गर्छु भने यहाँ यदि मैले एउटा मेटेरियल राखेँ, यो डायम्याग्नेटिक छ भने यसले लाइन्स अफ फोर्सलाई के हुन्छ नि, पहिला यो त प्यारल थियो, यसलाई रिपेल गरिदियो, के गर्यो, यो मेटेरियलले लाइन्स अफ फोर्सलाई आफूतिरबाट जान दिन पर पर धकेलिदियो। त मैले एउटा इक्जाम्पल दिएको थिएँ नि, त्यो साथी जसलाई उसले बोलाउँदाखेरि नसुनेको जस्तो गरेर मुख घुमाएर अर्कोतिर फर्क्यो, तर क्वेसन सोध्न गएको उसैतिर हेरिरहेको थियो। ठ्याक्कै यो डायम्याग्नेटिजम भनेको त्यही हो। यहाँ के भयो, उल्टो, यसले के गर्यो, यो फिल्डलाई सपोर्ट नगरेर उल्टो बिहेभियर देखायो, रिपेलिङ टेन्डेन्सी देखायो। त डायम्याग्नेटिजम यही हो। यो नेचरमा पाइने जुनसुकै मेटेरियलमा या त डाई हुन्छ कि पारा हुन्छ, फेरो हुन्छ। र डायम्याग्नेटिजमलाई फन्डामेन्टल प्रोपर्टी पनि अफ the material भन्छ। जस्तो पारा र फेरोलाई मेटेरियल, जस्तो आइरन छ, म्याग्नेट छ, उसलाई मैले तताइदियो भने पारा बन्छ, त्यसलाई अझ तताइदियो भने के हुन्छ, ऊ डाइमा बन्छ। सो डायम्याग्नेटिक प्रोपर्टी सबै मेटेरियलले नेचरमा देखाउँछ, यो सबैमा पाइन्छ। तर सबै मेटेरियल के हुनसक्छ, फेरो र पाराम्याग्नेटिक हुन सक्दैन। सो यो तिनवटा क्लास छ नर्मली म्याग्नेटिक, 3 + 2 छ, दुईवटा पनि छ, एन्टी फेरो पनि छ र फेरी पनि छ। त्यो मेनली यो तिनवटा हो। अब जहाँसम्म एप्लिकेसनको कुरो भयो, एप्लिकेसनको कुरो गरौँ हामी कसको, एप्लिकेसन अफ डायम्याग्नेटिजम, यो डायम्याग्नेटिजम गरौँ म्याग्नेटिक मेटेरियलमा। यसको अब जस्तो नेचरमा पाइने सबै अब्जेक्टको केही न केही युज हुन्छ, हामीले नजानेको हुनसक्छ, खोज्नुपर्छ। सो यो डायम्याग्नेटिक मेटेरियलको सबभन्दा एउटा राम्रो के हो एप्लिकेसन के हो, म्याग्नेटिक लेभिटेसन। लेभिटेसन भने जस्तो यो यसलाई म यसलाई छोडिदियो भने तल झऱ्यो, किन? पृथ्वीको गुरुत्वाकर्षणले यसलाई तल तान्यो। तर यदि मैले यो सपोज मानौँ यो डायम्याग्नेटिक मेटेरियल हो, यसलाई म म्याग्नेटिक फिल्ड अप्लाई गरेँ भने यो हावामा तैर्न थाल्छ, त्यसलाई भन्छ म्याग्नेटिक लेभिटेसन। अर्को यसको युज हुन्छ हाम्रो, मानौँ न यो कोठामा म्याग्नेटिक लाइन्स अफ फोर्स छ, म यो कोठामा म्याग्नेटिक फिल्ड चाहिएन, मैले वाल पर्खालहरूमा डायम्याग्नेटिक मेटेरियल हालिदिएँ भने पुरै पर्खाल बाहिरबाट जति पनि म्याग्नेट राखे पनि भित्र यो म्याग्नेटिक त्यसलाई भन्छ सिल्डिङ हुन्छ। तेस्रो छ हाम्रो एमआरआई। एमआरआई जुन यो मेडिकलमा त्यो बडीको इन्टरनल अर्गनको डायग्नोसिसमा डक्टरले युज गर्छ, त्यसमा पनि इमेजको कन्ट्रास्ट मिलाउनलाई डायम्याग्नेटिक मेटेरियल युज गर्छ, सफ्ट टिस्युहरू। त्यसपछि रिसर्चहरूमा पनि युज हुन्छ। सो भेराइटी अफ युजेस छ। सुपर कन्डक्टर मेटेरियल के हुन्छ भने प्रायः डायम्याग्नेटिक मेटेरियल सो गर्छ, प्रोपर्टी सो गर्छ र उसले पनि त्यही स्ट्रङ म्याग्नेटिक फिल्डमा सुपर कन्डक्टरहरूले पनि म्याग्नेटिक लेभिटेसन भनेको हावामा तैर्नु, यसलाई म छोड्यो भने तल झर्छ, भुइँमा झर्छ, तर यो यसको एउटा म्याग्नेटिक फिल्डमा राख्यो भने यो तैर्न थाल्छ, यसलाई भन्छ म्याग्नेटिक लेभिटेसन। त्यो एउटा स्ट्रङ भनौँ न एप्लिकेसन हो हाम्रो डायम्याग्नेटिक मेटेरियलको।
हस् त, आजको निर्धारित समय सकिएको छ। फेरि पनि यस्तै रोचक गतिविधि लिएर हामी आउने नै छौँ। त्यतिन्जेलका लागि म कार्यक्रम प्रस्तुता दीक्षा दुला र सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।